जोगेको छ, त्यो सामान निकालिदिएको छ त्यो चाहिँ। यहाँ चाहिँ यो नानीको रुम जस्तो हो।
सकियो लगभग।
हजुर। अागोलागी नियन्त्रण अब यो अलिअलि फाटाफुट्टा छ, अब यसलाई चाहिँ निभाउँदैछ केटाहरू। दमकल यहीँ छ कि यो अलिक कतैतिर चाहिँ फेरि आगो लागेको छ कि भनेर यहाँ हेर्दै जानु।
जब सामान फाल्न त भनेर लाग्यो भने के हुन्छ, फेरि अर्को घाइते हुन्छ।
कन्ट्रोल सर्कल
कसरी काट्छ अहिले सामान खाली
अर्कोबाट पाएन कि यो अहिले नियन्त्रण भइसकेको छ। यसको म पछि
के अरे फेरि आउँछ कुरो, फेरि आउने हो, फेरि आउँछ, फेरि आउने हो, आउँछ सर।
पानी भर्नु
पानी पानी
पानी पऱ्यो हुन चाहिँ यहाँ
पानी सकियो रहेछ।
कति बेला आउँछ अब?
यहाँ चाहिँ खाली हो यो होइन, यसमा नि सामान छ सर, सामान त सबै हामीले उता सारेको, यसको यसै मात्रै यो।
फुकालेर हेर्नु न।
दर्शकहरू, यो आगलागी अहिले यो बागमती नदीको किनारमा रहेको यो सिनामङ्गलभन्दा पछाडिको क्षेत्र यो गैरी गाउँ नजिकैको सुकुम्बासी बस्तीमा आगलागी भएको थियो र त्यो आगलागी सुकुम्बासी बस्तीको छाप्रामा लागेको आगो अहिले यहाँ दमकलको सहायतामा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले नियन्त्रणमा लिइरहनु भएको छ। लगभग आगो निभेको अवस्था छ। दमकल पनि आएर पानी हालेकाले, तर दमकलको पानी सकिएकाले पानी भर्न दमकल गएको छ र अझै आगो निभिसकेको छैन, तर नियन्त्रणमा भने आइसकेको छ र यहाँ केही छाप्रा जलेका छन्। क्षतिको विवरण आइसकेको छैन र आगो यो भग्नावशेषमा आगो निभाएर सामान खोज्ने काम सशस्त्र प्रहरीको र नेपाल प्रहरीको टोलीले गरिरहेको छ। अग्नि नियन्त्रक टोली यहाँ सक्रिय रहेको छ। यहाँ आगलागी भएपछि बाक्लो मात्रामा स्थानीयवासी जम्मा भएका छन्, तर यहाँ नजिकै सशस्त्र प्रहरीको क्याम्प पनि रहेकाले तत्कालै आगो नियन्त्रण लिन सकेकाले यो सुकुम्बासी बस्तीको अन्य घरहरूमा भने आगो फैलिन पाएन। दमकलले पनि आएर आगो निभाएकाले नियन्त्रण गर्न सम्भव भएको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीको टोलीले यो आगोमा जलेका सामानहरू उहाँहरूले टिपिरहनु भएको, सङ्कलन गरिरहनु भएको छ। सशस्त्र प्रहरीको अग्नि नियन्त्रक टोली यहाँ सक्रिय रहेको छ अहिले पनि र दमकलको पानी सकिएकोले दमकल भने पानी भर्न गएको अवस्था छ र आगो लगभग यहाँको नियन्त्रणमा आइसकेको अवस्था छ र देख्न सक्नुहुन्छ आगो अब नियन्त्रणमा आइसकेको छ, केही निप्न मात्रै बाँकी रहेको छ र अहिले भग्नावशेष जलेको सुकुम्बासी बस्तीको छाप्राबाट जलेका सामानहरू, बचेका सामानहरू निकालिरहनु भएको छ र यो छाप्रा चाहिँ पूर्ण रूपमा क्षति भएको छ, तर समयमा निभाउन सकेकाले अन्य बस्तीका अन्य छाप्रामा भने यहाँ आगो फैलिन पाएन। यद्यपि समयमा नियन्त्रण नगरेको भए हावा चलिरहेको अवस्थामा यहाँ अनि छाप्राका यो बस्तीका अन्य छाप्राहरू पनि र अरू बस्ती पनि जोखिममा पर्ने अवस्था थियो, तर बेलैमा सुरक्षाकर्मीहरू परिचालित भएर आगो नियन्त्रणमा लिइसक्नु भएको अवस्था छ।